आज मन्त्री परिषदले सार्वजनिक गरेको सम्पत्ति विवरण हेर्दाखेरि चक्कर आएको छ। उहाँहरूको सम्पत्ति विवरण हेर्दाखेरि त हामीले सधैँ प्रश्न उठाइरहने पुराना दलका नेताहरूसँग त के छ र? विशेष गरेर सुदन गुरुङ, जो एउटा गैर नाफामूलक संस्थामा काम गर्थे र केही डिजेहरूमा काम गर्ने मान्छेसँग धनकुटा जस्तो ठाउँमा 19 रोपनी जग्गा अनि तपाईँको 89 तोला सुन, खरबौँ पैसा यो कहाँबाट आए? शिक्षा मन्त्रीसँग, अर्थमन्त्रीसँग, प्रधानमन्त्रीसँग यी पैसा कहाँबाट आए? अहिले तपाईँले भन्नुहोला उनीहरू त सरकारमा थिएनन्, मन्त्री थिएनन्, सांसद थिएनन्, उनले लुटेनन्। तर यही नै हामीमा भएको कमजोरी हो कि अवैध सम्पत्ति, अवैध पैसा, गैरकानुनी काम सिर्फ मन्त्री सांसदले मार्छन् मात्र गर्छन् भन्ने हाम्रो भुल र भरम हो। विशेष गरी सुदन गुरुङ टिएबी तपाईँको एउटा तिब्बत मुभमेन्टमा संलग्न रहेको आरोप लाग्दै आएको छ जेनजी आन्दोलनदेखि नै। र विशेष गरेर अहिलेको मन्त्री परिषदका सबै सबिता गौतम लगायत सम्पूर्ण इभेन हाम्रो दलितका ऊबाट पनि गएका मान्छेहरू पनि अमेरिकन युथ पार्लियामेन्टमा आबद्ध भएका र सिआइएको सम्बन्धमा काम गरेका व्यक्तित्वहरू हुन्। यसले नेपालबाट सूचना लिने र तिनीहरूले पैसा दिने र आन्तरिक सूचना, आन्तरिक स्रोत साधनको सम्बन्धमा अध्ययन गराउने र प्रतिवेदन लिने, सूचना सङ्कलन गर्नेले गर्दाखेरि पनि तपाईँको सिआइए, तिब्बत, फ्री तिब्बत मुभमेन्ट लगायतले ठुलो पैसा नेपालमा पेलेको छ। त्यही कारणले पनि मन्त्रीले केही भ्रष्टाचार गर्यो त्यो भन्दा पनि यिनीहरूको सम्पत्ति कहाँबाट आयो, कसले यिनीहरूलाई दिइरहेछ, के का लागि दिइरहेछ भन्ने कुरा ठुलो हो। र यो ठुलो नेपालको लागि एउटा ठुलो दुर्घटना, एउटा ठुलो जोखिम पनि हुनसक्छ। यसमा नेपाली जनताले सुझबुझका साथ अध्ययनपूर्ण अलिकति चेतनशील भएर सोच्नुपर्छ, बुझ्नुपर्छ है साथीहरू।